फेरि पनि जय मसीह सबैलाई। आज हामी एउटा थ्री थट भन्ने टुल्सको विषयमा कुरा गर्नेछौँ। यो टुल्सको काम बाइबल अध्ययनमा मद्दत पुर्याउनु हो। सबैभन्दा पहिला पछि हेर्नु, लुक ब्याक, अर्थात् गएको हप्ता बारे कुरा गर्नु। यसमा के हुन्छ भने सबैभन्दा पहिला वास्ता गर्नु भन्ने कुरा सिकिन्छ अथवा केयर गर्नु, जसको अर्थ तपाईँ कस्तो हुनुहुन्छ, तपाईँको के समस्या छ र के को निम्ति प्रार्थना गरिदिउँ इत्यादि कुराहरू। यो कुराहरू गरेर हामी कुनै पनि व्यक्तिको बितेको हप्ता कस्तो भयो, कसरी जीवन चल्यो भन्ने कुरामा हामी बात गर्न सक्छौँ र यसले चाहिँ एकअर्कालाई वास्ता गर्न मद्दत पुर्याउँदछ। जो चाहिँ भर्खर विश्वास गरेको व्यक्तिहरू हुन्छन् अथवा तपाईँले चेलापन गर्दै गरेको व्यक्तिहरू हुन्छन्, उनीहरूको गएको हप्तालाई बुझ्नु एकदमै लाभदायक र असल हुँदछ। र त्यसपछि सबै विषयहरूलाई समूहमा भेला गर्नु अनि प्रार्थना गर्नु। जस्तै तपाईँले 3 जना अथवा 4 जनाको बिचमा यो गर्नुहुँदैछ, चारैजनाको प्रार्थनाको विषयहरू भेला गर्नुहोस् वास्ताको समयमा, त्यसपछि सबैको निम्ति प्रार्थना गर्नुहोस्। अर्को कुरा, अब प्रार्थना गरिसकेपछि आराधना गर्नु। समूहमा जब पनि हामी भेला हुन्छौँ परमेश्वरको आराधना गर्छौँ र परमेश्वरको आराधनामा हामीले प्रार्थना गर्न सक्छौँ अथवा बाइबल पाठ गर्न सक्छौँ, भजन गाउन सक्छौँ अथवा कुनै पनि गवाहीको कुराद्वारा परमेश्वरलाई आराधना दिन सक्छौँ। त्यसपछि चाहिँ एउटा महत्त्वपूर्ण भागमा आउँछौँ, लभिङ एकाउन्टेबिलिटी, प्रेमपूर्ण मूल्याङ्कन गर्नु। यो पहिलो हप्तामा मिल्दैन, तर दोस्रो हप्ता तेस्रो हप्ता हुँदै जाँदाखेरि यो कुरा मिल्दछ। जस्तै पहिलो हप्तामा हामीहरू सरासर पाठ पढ्छौँ, सिक्छौँ र गृह कार्य तय गर्छौँ। त दोस्रो हप्तामा भेट्दा चाहिँ हामी अस्तिको गृह कार्य गर्नुभयो भनेर हामी सोध्न पर्ने हुन्छ। अनि उनीहरूले गरेका छैनन् भने किन गर्न सक्नु भएन भनेर हामीले सोध्न पर्छ। जब उनीहरूले त्यो पनि त्यसको उत्तर दिन सक्छन्, दिन्छन्। उनीहरूले गर्न सकेका छैनन् भने म कसरी सहायता गर्न सक्छु तपाईँलाई भनेर हामीले सोध्न सक्छौँ। अर्को पालि गरेर आउनुहोस् है भनेर उत्साह दिन पर्ने हुन्छ। इत्यादि प्रश्नको पाठलाई अभ्यास गर्नु। यसमा के कुरा छ भन्दाखेरि धेरैचोटि हामी गृह कार्य दिएपछि गरेन भने एक्कासी हामी रिसाएर अथवा गाली गर्छौँ, यति पनि गर्न नसक्ने तपाईँ कस्तो मान्छे, तपाईँले किन नगर्नु भएको, या त मैले पढाएको बुझ्नु भएन, या त टेर्नु भएन, विभिन्न प्रकारको नकारात्मक कुराहरू गर्छौँ। तर प्रेमपूर्ण मूल्याङ्कन भनेको त्यो हो कि हामी नकारात्मक भन्दा पनि सकारात्मक कुरामा अगाडि बढ्नु पर्ने हुन्छ। जस्तै उसले किन गरेन, गर्न नसक्नुको पछि के छ, म उसलाई कसरी सहायता गर्न सक्छु, यी कुराहरूलाई हामीले ध्यान दिनुपर्छ। यो करिब पहिलो भाग पछि हेर्नु, लुक ब्याकलाई हामी 20 मिनटभित्रमा हामीले सक्नुपर्ने हुन्छ। यो 3 देखि 5 जना भित्रमा मात्रै सम्भव हुन्छ। यदि तपाईँको समूह 10 जना 15 जना भयो भने 20 मिनटमा सकिँदैन। सकेभर तपाईँले यो थ्री थट टुल्सलाई प्रयोग गर्दाखेरि बेसीमा बेसी 5 जनाको बिचमा गर्नुहोस्। यदि त्योभन्दा धेरैको बिचमा गर्नुभयो भने कठिन हुँदछ। अब माथि हेर्नु, लुकअप, दोस्रो भाग हो लुकअप। पहिलो भाग पछि हेर्नु, दोस्रो भाग लुकअप, माथि हेर्नु। त माथि हेर्नुमा सबभन्दा महत्त्वपूर्ण कुरा नयाँ पाठ। तरवार बाइबल अध्ययन विधिद्वारा अथवा माध्यमद्वारा एउटा नयाँ पाठ अध्ययन गर्नु। यसमा 4वटा प्रश्नहरू हुँदछ। यदि तपाईँलाई तरवार बाइबल अध्ययन थाहा छ भने यो 4वटा प्रश्न बुझ्नुहुन्छ। यदि तपाईँलाई थाहा छैन भने तपाईँले यो कुरालाई ध्यान दिनुपर्ने हुन्छ। कुनै पनि बाइबलको एउटा खण्डलाई निकाल्नुहोस् र यो खण्डमा 4वटा प्रश्न सोध्नुहोस्। सबैभन्दा पहिले यो खण्डमा परमेश्वरको बारे के बुझ्यौँ, चरित्र, स्वभाव, गुण कस्तो छ परमेश्वरको बारेमा खोजी निकाल्नु। दोस्रो, यो खण्डमा मानिसको बारेमा के बुझ्यौँ, चरित्र, स्वभाव, अवस्था, मानिसको अवस्था कस्तो छ, मानिसको स्वभाव यो खण्डमा के छ, मानिसको चरित्र के छ, यो निकाल्नु। अनि त्यो पनि निकालिसकेपछि फेरि त्यही खण्डमा, यो खण्डमा त्याग्नु वा पश्चाताप गर्नुपर्ने कुनै पाप छ? जहिले पनि हामी बाइबल पढ्दाखेरि पापको विषयमा पाउन सक्छौँ अथवा त्याग्नुपर्ने कुरोको विषयमा पाउन सक्छौँ। यदि हामीले यो कुरोलाई खोज्न थाल्यौँ भने हामीले बाइबललाई राम्रोसितले बुझ्न सक्छौँ। र 4 नम्बरको प्रश्न, यो खण्डमा सिक्ने उदाहरण वा पालन गर्नुपर्ने आज्ञा केही छ भनेर खोज्नु। हरेक खण्डमा यो 4वटा प्रश्न सोध्नुभयो भने तपाईँले त्यो खण्डबाट महत्त्वपूर्ण कुराहरू बुझ्न र बुझाउन सक्नुहुन्छ। परमेश्वरको बारेमा बुझ्न पाउनुहुनेछ, मानिसको बारेमा बुझ्न पाउनुहुनेछ।
अथवा त्याग्नुपर्ने वा पश्चाताप गर्नुपर्ने पापको विषयमा बुझ्न पाउनुहुनेछ। उदाहरण वा पालन गर्ने आज्ञाको विषयमा त्यस खण्डबाट सिक्न सक्नुहुनेछ। जब यो सिक्नुहुन्छ, सिकाउनुहुन्छ, साँच्ची नै तपाईँको जीवनको जुन बाइबल अध्ययन एकदमै महत्त्वपूर्ण हुँदछ। तब यो विषयमा समूहमा छलफल गर्नुहोस्, हामीले जुन कुरा सिक्यौँ यो कुराको विषय लिएर। अब त्यसपछि लुक फरवर्ड, अघि हेर्नु, अघि हेर्नु भन्ने कुरालाई हामीले एकदमै ध्यान दिनु छ। आज सिकेको पाठबाट यो हप्ता हामी के गर्ने भन्ने विषयमा कुरा गर्नु, अघि हेर्नु भने त अघि सिकेको पाठलाई हामीले अभ्यास गर्नुपर्ने हुन्छ, कसरी गर्ने, के गरेर गर्ने भन्ने कुराहरू। त्यसपछि अब गृह कार्य बनाउनु पर्ने हुन्छ, एप्लिकेसन बनाउनु पर्ने हुन्छ। हामीले पाठबाट परमेश्वरको बारेमा पनि सिक्यौँ, मानिसको बारेमा पनि सिक्यौँ, त्याग्नुपर्ने वा पश्चाताप गर्नुपर्ने पापको बारेमा पनि सिक्यौँ र उदाहरण अथवा पालन गर्ने आज्ञा पनि हामीले सिक्यौँ। त अब यसलाई चाहिँ हाम्रो जीवनमा कसरी प्रयोग गर्ने, आजको अध्ययन सिके अनुसार के गर्नुहुन्छ, म के गर्छु भन्ने कुरा स्पष्ट निर्णय गर्नु चाहिँ गृह कार्य बनाउनु हो। त यो गृह कार्य एक हप्ताभित्र गर्ने बनाउनुहोस्। कठिनभन्दा कठिन कार्य नबनाउनुहोस्, एकदम सजिलो, ताकि तपाईँले सिकाउँदै गरेको व्यक्तिहरू र तपाईँ आफै पनि गर्न सजिलो होस्। अनि प्रत्येक सहभागीले गर्छु भनेर गृह कार्यलाई लेख्नु र अर्को पालि त्यस अनुसार गर्यो वा गरेन सोध्नु, लभिङ अकाउन्टेबिलिटी गर्नु। पहिलो हप्ता हामीले पढ्यौँ, त्यसपछि सिक्यौँ, त्यसपछि छलफल गऱ्यौँ। अब त्यसलाई चाहिँ हामीले के गर्न गइरहेको छौँ, अब एप्लाई गर्न, जीवनमा प्रयोग गर्न, अभ्यास गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो एक हप्ताभित्र गरिने गृह कार्य हो। त अर्को हप्ता जब तपाईँ फेरि पनि भेट्नुहुनेछ, त्यतिखेर तपाईँले सहभागीले बनाएको गृह कार्य, प्रत्येक व्यक्तिको एक एकजनाको गृह कार्यलाई तपाईँले नोट गरेर राख्नुहोस्। अनि त्यस अनुसार अर्को पालि लभिङ एकाउन्टेबिलिटीमा, प्रेमपूर्ण मूल्याङ्कनमा एक एक गरी सोध्नुहोस्, तपाईँले गर्नुभयो? यदि गरेको छ भने स्याबास, परमेश्वरले आशिष दिएको होस्, हैन? यदि गरेका छैनन् भने किन गर्नु भएन, म कसरी सहयोग गरौँ तपाईँलाई भनेर जसरी पनि उत्साह दिनु। सो यो सबै कुरा गर्नुहोस् र अन्तिममा सबैले गर्न सकोस् भन्दै अन्तिम प्रार्थना गर्नुहोस्। त 20 मिनट अनि यो अध्ययन 30 मिनट र 10 मिनट गर्दाखेरि 1 घन्टाभित्रमा तपाईँले थ्री थर्ड टुल्सलाई तपाईँले नयाँ विश्वासी अथवा तपाईँले चेलापन गर्दै गरेको व्यक्तिको साथमा तपाईँले गर्न सक्नुहुनेछ। सबैभन्दा पहिला म तपाईँलाई के उत्साह दिन्छु भने यो पाठ सिकाउँदाखेरि ख्रीष्ट येशूले सिकाउनु भएको सात आज्ञा, ख्रीष्टको सात आज्ञालाई तपाईँले यो माध्यमबाट सिकाउनु भयो भने साह्रै असल तरिकाले बुझ्न सक्छन्। हाम्रो अन्य भिडियोहरू पनि छ जस विषयमा तपाईँले अन्य विषयमा सिक्न सक्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिएका हुन्। धन्यवाद। जय मसीह।